मलाई यसरी यो विदेशी स्टाइलको केक भन्दा पनि कोदोकै मकैको फापरको केक बनाएको भए अझ धेरै इफेक्टिभ हुन्थ्यो जस्तो लाग्छ। म त्यस्तो केक पनि खोजिरहेको हुन्छु तर भेटिँदैन। एकचोटि त मैले घरमा चाहिँ पिठोको के के बनाएर त्यसलाई केक बनाएको थिएँ घरमा जन्मदिन मनाउँदा। त्यो कारणले गर्दा केही छैन, यो केक पनि आज हामी रमाइलो गर्छौँ।
सर, म भिडियो खिच्दैछु प्लिज है।
यो केक काटेर म ती बाबा आमा जो घरबार विहीन हुनुभएको छ, बेसहारा हुनुभएको छ, आज उहाँहरू जन्मिने बेला पनि लाग्थ्यो होला यो ठाउँमा आएर यसरी कसैको ढोका कुरेर खाना खानुपर्छ भन्ने उहाँलाई थिएन होला जन्मिने बेला। मान्छेको जीवन हो, कति बेला कहाँबाट कहाँ जान्छ कसैलाई पनि थाहा छैन है। त्यो भएर आज पशुपतिमा रहेका बेसहारा बाबा आमा जो घरबार विहीन हुनुहुन्छ, छोराको अत्तोपत्तो छैन, बाबाको अत्तोपत्तो छैन, जसको भनौँ न कसैको पनि अत्तोपत्तो नभएका जो बेसहारा यहाँ आएर बस्नुभएको छ, उहाँहरूलाई चाहिँ म केक चटाएर मेरो जन्मदिन, जो मेरो साथी सर्कलहरू, मिडियाको साथीहरू अरू त छँदै हुनुहुन्छ, उहाँहरूलाई केक चटाएर म जन्मदिन सुरु गर्छु। र एकजना जो ऊ हुनुहुन्छ नि उहाँलाई चाहिँ ल्याइदिनु होला है, व्हिल चेयरमा हुनुहुन्छ नि, व्हिल चेयर कि के अरे
बाबाजी।
जो के अरे उसमा हुनुहुन्छ नि, बैशाखी टेकेर आउनु भएको छ, उहाँलाई केक चटाएर म मेरो जन्मदिन सुरु गर्छु।
त्यहीँ लिएर गइदिने कि सर, यहीँ नै बोलाउनु?
यतै बोलाम है।
हुन्छ।
ल केक काट्न सुरु गरौँ।
यो केक काट्दै गर्दाखेरि एउटा गीत पनि मजाले गुनगुनाउँदै पाए मजा हुन्थ्यो अलिकति माहौललाई होइन।
आउँछ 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 आउँछ।
त्यो अब।